सिंह परिवारको बुहारी 16 वर्षीय सुमित्रा सिंह, जसको बुढा थिए, घर परिवार थियो र एउटा बच्चा समेत थियो, उनी बिरामी भएर हस्पिटलमा भर्ना भएकी थिइन्। तर उनको रोग नै पत्ता नलागेपछि हस्पिटलले पनि उनलाई डिस्चार्ज गरिदिन्छ र सिंह परिवार आफ्नो बुहारीलाई लिएर फेरि गाउँ नै फर्किन्छन्। तर हस्पिटलदेखि फर्किएपछि सुमित्रा सिंहको बानी बेहोरा, बोलीचालीमा धेरै परिवर्तन आएको थियो। उनी शारीरिक रूपमा त एकदमै स्वस्थ थिइन्, तर उनको दिमाग भने सुमित्रा सिंहको जस्तो नै थिएन। किन भन्दा उनले आफ्नो बुढालाई नै चिन्न सकिरहेको थिएनन्। उनको बुढा जगदीश सिंह सुमित्राको नजिक जाँदा "त मेरो बुढा होइनस्, मदेखि टाढा बस" भन्दै सुमित्रा कराउने गर्थिन्। उनले सारा सिंह परिवारलाई नै चिन्नबाट इन्कार गरेकी थिइन्। अरू त अरू आफैले जन्माएको बच्चालाई पनि उनले चिन्न नसकेको अवस्था थियो। सुमित्राले आफ्नो नाम पनि सुमित्रा नभएर शिवा भएको बताउँछिन्। साथीहरू, यो शिवा नामलाई याद गरिराख्नुहोला, किन भन्दा अगाडि कथामा यो नामले ठुलो राज खोल्नेवाला छ। सुमित्राको यस्तो असामान्य व्यवहारदेखि उनको परिवार आश्चर्यचकित भएको थियो। तर केही बोक्सी लागेको होला, भूत लागेको होला भनेर उनीहरूले गाउँघरमा फुकाउने र पूजा गर्ने बाहेक केही पनि गर्दैनन्। र केही समयमा सुमित्रा आफै नै ठिक हुन्छन् भनेर परिवारले उनलाई आफ्नै अवस्थामा छाडिदिन्छन्। यस्तो गर्दा गर्दै हप्ता दिन पनि बितिसकेको थियो। तर एक दिन सुमित्राको सासू सुमित्रालाई बोलाउन उनको कोठामा जाँदा सासूको आँखाले जे देख्छिन् उनलाई विश्वास हुँदैन। उनी पुरै सकमा पर्छिन्। सुमित्राले एउटा कागजमा स्पष्ट हिन्दी भाषामा चिठी लेखिरहेकी थिइन्। अब तपाईँले सोच्नुभयो होला, जाब एउटा चिठी त लेख्या हो नि, के सक हुनु पर्यो? साथीहरू, खासमा कुरा के हो भन्दा सुमित्रा एउटा अनपढ व्यक्ति थिइन्। उनी आफ्नो जीवनमा कहिल्यै पनि स्कुल गएकी छैनन् र उनको एकजना साथीले उनलाई आफ्नो नाम लेख्न सिकाएको भए तापनि उनले आफ्नो नाम लेख्न मात्र सक्थिन्। त्यसबाहेक उनलाई सामान्य लेख्न या पढ्न केही पनि आउँदैन थियो। उनले जीवनमा पहिलो पटक कपी कलम समातेर केही लेख्दै थिइन्, तर उनको लेखाइ एउटा अनपढको जस्तो भने पटक्कै थिएन। सुमित्राले सासु आमाकै अगाडि चिठीलाई लेख्छिन्, त्यसलाई एउटा लिफामा हाल्छिन् र लिफामा एउटा एड्रेस लेखेर गाउँकै हुलाक घरमा गएर छोडेर आउँछिन्। सासु आमा पनि अनपढ भएको कारणले सुमित्राले चिठीमा के लेखिन् र चिठी कसलाई पठाइन् भन्ने कुरा उनलाई केही थाहा हुँदैन र बिस्तारै बिस्तारै सुमित्राको चिठी लेख्ने सिलसिला बढ्दै जान्छ। उनले एक दुई दिन बिराउँदै चिठी लेखिरहेकी हुन्थिन् र गाउँको हुलाक घरमा गएर चिठी पठाउने गर्थिन्। अहिलेसम्म सुमित्राको यो अवस्थाको बारेमा सिंह परिवार लगायत गाउँको अरू घरहरूलाई पनि थाहा भइसकेको थियो। एउटा चिठी, दुईटा चिठी गर्दै एक महिनासम्म सुमित्राले एक दुई दिन बिराउँदै दर्जनौँ चिठी लेखेर पठाइसकेकी थिइन्। घर परिवार आश्चर्यमा थिए। परिवारको कसैले पनि सुमित्रालाई रोक्न खोज्दा या सम्झाउन खोज्दा उनी जोड जोडले कराउन थाल्थिन्। त्यसैले कसैले पनि उनलाई डिस्टर्ब गर्दैनथ्यो र यस्तो गर्दा गर्दै एक महिना बितिसकेको थियो। तर एक दिन सिंह परिवारको घरको ढोकामा एकजना अन्जान मान्छे आउँछ। उनी हेर्दा एउटा सुटबुट चस्मा लगाएको 50-55 वर्षको भलाद्मी र पढे लेखेको जस्तो देखिने पुरुष थिए र सुमित्राको पति जगदीशले ढोकामा अन्जान नयाँ मान्छे देखेपछि उनले ढोका खोलेर त्यो मान्छेलाई के कामले आउनुभयो भनेर सोध्छन्। सुरुमा त त्यो अन्जान मान्छेले आफ्नो परिचय दिन्छ। उनी थिए रामसिया त्रिपाठी र उनी त्यही जिल्लामा अर्को गाउँमा एउटा लेक्चरर थिए र उनी केही विशेष कामले नै सिंह परिवारको घरसम्म पुगेका थिए। जगदीशले रामसिया त्रिपाठीलाई फेरि पनि सोध्छन्, भन्नुहोस्, हामीले तपाईँलाई के सेवा गर्न सक्छौँ? रामसिया त्रिपाठी एकदमै चुप हुन्छन् र आफ्नो साइड ब्यागको चेन खोलेर ब्यागदेखि केही कागजको पान्नाहरू निकाल्छन् र भन्छन्, मेरो पहिल्यै नै मृत्यु भइसकेको छोरी शिवाले यो ठाउँको ठेगानादेखि विगत एक महिनाबाट मलाई चिठी लेखिरहेकी छिन्, त्यसैले म यहाँ आएको हो। यो सुनेर पुरा सिंह परिवारको होस उड्छ। त्यहाँ के भइरहेको छ, शिवा को हो, कसैले पनि केही पनि सोच्नै सक्दैन। आखिर सुमित्रा कसरी शिवा बन्न पुगिन् त? आखिर त्यो चिठीमा के लेखिएको थियो त? रामसिया त्रिपाठीको मृत छोरीको चिठी कसरी सुमित्रा जस्तो अनपढ केटीले लेखिन् त? के साँच्चै नै शिवाको आत्मा सुमित्राको शरीरमा आएको हो त? यो सबै कुरा तपाईँले अगाडि भिडियोमा थाहा पाउनुहुनेछ। आउनुहोस् जानौँ यो रोचक सत्य घटना सुमित्रा सिंहको पुनर्जन्मको। 1981, इन्डिया, उत्तर प्रदेश, इटावा जिल्ला। 13 वर्षको बच्चा उमेरमै सुमित्रालाई उसको घर परिवारले अर्को गाउँको जगदीश सिंहसँग बिहे गरिदिन्छन्। सुमित्रा बस्ने गाउँ त्यति धेरै विकसित भने थिएन। उनको गाउँमा अझैसम्म बिजुली र खानेपानी जस्तो सामान्य सुविधाहरू समेत आइपुगेको थिएन।
र बिहे भएको 3 वर्षपछि नै मात्र 16 वर्षको उमेरमा नै सुमित्राले एउटा छोरा जन्माउँछिन्। सानो उमेरमै बच्चा जन्माएको भए पनि सुमित्रा र उनको बच्चाको दुवैजनाको स्वास्थ्य एकदम सकारात्मक थियो र उनको स्वास्थ्यमा केही समस्याहरू भने आएको थिएन। जीवनभर कहिल्यै पनि खुसी के हो भन्ने थाहा नपाएकी सुमित्राले पहिलोपल्ट खुसी अनुभव गर्दै थिइन्। उनी आमा भएपछि उनको बच्चा नै उनको संसार भएको थियो र उनले सधैँजसो नै आफ्नो बच्चालाई आफ्नो छातीमा बाँधेर राख्ने गर्थिन्। गाउँमा खानेपानीको राम्रो व्यवस्था नभएको कारणले गर्दा पानी लिनको लागि गाउँको महिलाहरू पानी लिन कुवामा जाने गर्थे र सुमित्रा पनि सधैँजसो पानी लिन कुवामा नै जाने गर्थिन्। र एक दिन सधैँजसो सुमित्रा आफ्नो बच्चालाई आफ्नो छातीमा बाँधेर हातमा पानी भर्ने बाल्टी लिएर गाउँको केही महिलाहरूसँग कुवातर्फ पानी लिन जाँदै थिइन्। तर बाटोमा जाँदा जाँदै अचानक सुमित्राको हातदेखि उनको हातमा भएको बाल्टी भुइँमा खस्छ। अरू महिलाहरूले सुमित्रालाई हेर्दा उनी केही पनि बोल्दैनन् र सिधा उभिँदै एकोहोरो हेरिरहन्छन्। उनको वरिपरि भएका महिलाहरूले सुमित्रालाई बोलाउँछन्, तर सुमित्रा मानौ एउटा मूर्ति जस्तो भएकी थिइन् र हेर्दा हेर्दै उनको हात खुट्टा अनौठो तरिकाले मोडिन थाल्छ र उनको आँखा सेतो हुँदै जान्छ। उनको औँलाहरू पनि उल्टातर्फ मोडिँदै जान्छन् र किचकन्डी जस्तो गरी नै उनको खुट्टाहरू पछाडितर्फ मोडिन लाग्छ। गाउँको अरू महिलाहरू यो देखेर धेरै डराउँछन् र सुमित्रालाई उठाउन खोज्छन्, तर सुमित्राको केही जवाफ आउँदैन। उनको छातीमा भएको उनको बच्चा पनि अब जोड जोडले चिरेर रुन थाल्छ र सुमित्राले आफ्नो दाँत किट्न थाल्छिन्। उनको दाँत एकअर्कासँग ठोकिएको आवाज यति ठुलो थियो कि वरिपरिको भिडको सबैजनाको मुटु काप्न थाल्छ। कडकड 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 कडकड। उनको वरिपरिको भिडमा भएको मान्छेहरू अचम्मित भएका थिए, किन भन्दा उनीहरूले आजसम्म कसैलाई पनि त्यस्तो भएको देखेकै थिएन। तर यो सब हुँदै गर्दा केही समयमा अचानक सुमित्रा शान्त हुन्छिन् र उनको होस खुल्छ। भुइँमा पल्टिएकी सुमित्राले आँखा खोलेर आफ्नो वरिपरि भएको भिड देख्छिन् र छिटो छिटो आफूलाई उठाउँछिन् र एकदम सामान्य तरिकाले यहाँ के भयो, मेरो वरिपरि किन भिड लागेको भनेर अरूहरूलाई सोध्न थाल्छिन्। अहिले भर्खर के भयो भन्ने कुराको सुमित्रालाई केही अत्तो पत्तो थिएन। गाउँका मान्छेहरू पनि स्तब्ध हुन्छन्, तर कसैले पनि सुमित्रालाई भर्खर उसँग के भयो भनेर केही पनि बताउन खोज्दैनन्। सुमित्राले केही बुझ्नै सक्दिनन् र उनले आफ्नो भुइँमा भएको बाल्टीलाई उठाउँछिन् र आफ्नो बच्चालाई फकाउँदै फेरि आफ्नै पानी भर्ने कामतिर फर्किन्छन् र आफ्नो घरतिर जान्छन्। तर बाटोभरि नै सुमित्राको मनमा मलाई के भएको होला भनेर कुराहरू खेलिरहन्छ। उनले सोच्छिन् सायद बच्चाले गर्दा धेरै थाकेर उनी बाटोमै ढलेको होला भन्ने। त्यसैले उनले खासै मतलब गर्दिनन् र आफ्नो परिवारलाई पनि केही पनि बताउँदिनन्। तर सत्य त्यति सिम्पल भने थिएन। उनले होस गुमाउनुको पछाडि केही ठुलै कारण थियो। त्यो घटना भएको केही दिन बितिसकेको थियो र सुमित्रालाई त्यस्तो केही पनि भएको थिएन। तर एक दिन बिहान सुमित्राको श्रीमानको बुवा, उनको ससुराबा उठेर किचनतर्फ सधैँजसो पानी पिउन जाँदै थिए। तर त्यो दिन पनि उनले किचनमा जे देख्छन् त्यो कुनै पनि हिसाबले सामान्य भने थिएन। किचनमा सुमित्रा थिइन् र उनी एउटा मूर्ति जसरी नै एकोहोरो एकतिर हेरेर उभिरहेकी थिइन् र ससुरा बुवाले हेर्दा हेर्दै उनको मुखदेखि अनौठो अनौठो आवाजहरू आउन थाल्छ र उनको हात खुट्टा उल्टा तरिकाले मोडिन थाल्छ र सुमित्राको आँखा सेतो हुन थाल्छ। ससुरा बाको सुमित्राको यस्तो अवस्था देखेर होस उठ्छ। उनी सुमित्राको नजिक पुगेर उसलाई बोलाउन खोज्छन्। सुमित्राले दाँत किट्दै मुखदेखि अनौठो प्रकारको आवाजहरू निकालिरहेकी थिइन्। ससुरा बाले उनलाई होसमा ल्याउनको लागि जोड जोडले समातेर हल्लाउँछन्, तर सुमित्रालाई त्यसको केही पनि असर हुँदैन। उनी आफ्नो होसमा थिएनन्। तर 8-10 मिनटपछि अचानक सुमित्राको होस खुल्छ र उनी होसमा आउँछिन्। तर पहिला जस्तै यो पटक पनि सुमित्रालाई केही पनि याद हुँदैन। उनीसँग भर्खर के भयो भन्ने कुरा सुमित्रालाई केही थाहा थिएन। तर बिस्तारै बिस्तारै समय बितेसँगै सुमित्राको यो होस गुमाउने सिलसिला बढ्दै गइरहेको थियो। केही महिनापछि त उनलाई दिनदिनै जसो नै त्यस्तो भइरहेको थियो र अब त झन् सुमित्राले होस गुमाउँदा अनौठो कुरा बोल्न थालेकी थिइन्। कहिले उनी बचाऊ बचाऊ भन्दै कराउने गर्थिन्, कहिले उनले चारैतिर अँध्यारो छ, कसैले निकाल मलाई यहाँदेखि भन्दै बोल्ने गर्थिन्। उनको घर परिवार सबैजना आश्चर्यचकित थिए र धेरै चिन्तामा थिए। आखिर सुमित्रालाई के भएको थियो, कसैले केही बुझ्नै सकिरहेको थिएन। र यस्तो गर्दै गर्दै 5 महिना बितिसकेको थियो। घर परिवारले सुमित्रालाई उपचार गर्नको लागि घरमै एउटा वैद्यलाई बोलाउँछन् र डाक्टर आउँदा पनि सधैँ जस्तै सुमित्राले होस गुमाउँछिन् र बरबराउन थाल्छिन्। डाक्टरले सबै कुरा चेक गर्छन्, तर सुमित्रालाई के भएको छ भन्ने कुरा केही पनि पत्ता लगाउन सक्दैनन्।
16 जुलाई 1985। सुमित्राले होस गुमाउने सिलसिला पहिला जस्तै नै चलिरहेको थियो र सिंह परिवारको सदस्यहरूलाई पनि सुमित्राको होस गुमाउने सिलसिलाको बानी परिसकेको थियो र सुमित्राको स्वास्थ्यमा पनि त्यति धेरै खराबी नआएको कारणले गर्दा घरकाले पनि उनको यो समस्यालाई बिस्तारै बिस्तारै स्वीकार गर्न थालेका थिए। र एक दिन त्यसै गरी नै सुमित्राले आफ्नो कोठामा होस गुमाउँछिन् र सानो सानो स्वरमा बरबराउन थाल्छिन्। घरको अरू सदस्यहरू सुमित्रालाई हेर्नको लागि उनको कोठामा पुग्दा उनीहरूले केही छुट्टै दृश्य देख्छन् र सुमित्राको मुखदेखि निस्किएको कुराहरूले सबै घर परिवारलाई नै घोर चिन्तामा पारिदिन्छ। किन भन्दा आज सुमित्राको हात खुट्टा बाउडिएका थिएन, उनी बिल्कुलै सिधा थिइन् र जमिनमा पल्टिएकी थिइन् र उनी बरबराउँदा अबको 3 दिनभित्रमा मेरो मृत्यु हुन्छ भन्दै बरबराइरहेकी थिइन्। उनको यो कुराले उनको परिवारजन मध्ये सबैजना एकदमै धेरै डराउँछन् र आश्चर्यचकित पनि हुन्छन्। आखिर कसैले आफ्नो मृत्युको बारेमा कसरी थाहा पाउन सक्छ त? सबैको मनमा एउटै प्रश्न उठ्न थाल्छ। तर सधैँ जसो नै केही समयपछि सुमित्राले बरबराउन छोड्छिन् र होसमा आउँछिन्। आफ्नो परिवारजनलाई वरिपरि देखेर यहाँ के भयो, मैले के गरेँ भनेर सुमित्राले सोध्न थाल्छिन्। त्यसपछि सुमित्राको बुढा जगदीशले उनलाई उनी बेहोस हुँदा अबको 3 दिनमा आफ्नो मृत्यु हुन्छ भनेर भनेको बताउँछन्। सुमित्राले आफ्नो बारेमा यो कुरा थाहा पाएपछि उनी दिमागी रूपले धेरै नै तनावमा पर्छिन्। उनले कोहीसँग कुरा गर्न पनि छाडिदिन्छन् र आफ्नो बच्चाको रेखदेख गर्न समेत छाडिदिन्छन्। किन भन्दा यदि उनी कोहीसँग कुरा गर्दा गर्दै या बच्चा सम्हाल्दा उनले होस गुमाइन् भने उनले जे पनि बोल्न सक्थिन् र बच्चालाई चोटपटक पनि पुर्याउन सक्थिन्। सुमित्राको बुढा जगदीशले पनि आफ्नो कामदेखि छुट्टी लिन्छन्, किन भन्दा अबको 3 दिनभित्रमा जे पनि हुन सक्थ्यो। बिस्तारै बिस्तारै एक दिन बित्छ, सुमित्रालाई केही पनि भएको थिएन। त्यही पनि उसको घर परिवार एकदम चिन्तामा थिए। दोस्रो दिन पनि सामान्य तरिकाले नै बित्छ। सुमित्रालाई दोस्रो दिनमा पनि केही हुँदैन। तर अब आएको थियो तेस्रो दिन, 19 जुलाई 1985। यही दिन थियो जसमा सुमित्राले आफ्नो मृत्यु हुने बताएकी थिइन्। त्यसैले उनको घर परिवारले निरन्तर रूपमा सुमित्राको हेरविचार गरिरहेका थिए। यो दिनमा सुमित्रालाई जे पनि हुन सक्थ्यो, त्यसैले उनलाई घरको केही पनि काम गर्न लगाइँदैन र घरदेखि बाहिर जान समेत दिइँदैन। सुमित्राको बच्चालाई समेत त्यो दिन उनको सासूले नै हेरचाह गर्छिन्। सिंह परिवारको घरमा चिन्ताको माहौल थियो र घर परिवार सबैजना सुमित्रासँग आज केही पनि नराम्रो घटना नभओस् भनेर भगवानसँग प्रार्थना गर्दै थिए। त्यति मात्र होइन, सुमित्रालाई घरको सिँढी चढ्नबाट पनि रोकिएको थियो। किन भन्दा सिँढीबाट चढ्ने या झर्ने क्रममा त्यहाँदेखि लडेर पनि केही अनिष्ट हुने सम्भावना थियो। र यस्तै चिन्तै चिन्तामा बिस्तारै बिस्तारै दिन ढल्न थालेको थियो र दिन बित्दै गर्दा घर परिवारको मनबाट चिन्ता पनि कम भइरहेको थियो र केही समयमा रात पनि पर्छ। तर आजको दिनमा पनि सुमित्रालाई केही हुँदैन। घर परिवार सबैजनाले चिन्ता गर्न छोड्छन् र सासू र सुमित्रा किचनतिर गएर खाना पकाउन लाग्छन्। दिनभरि घरभित्रै बसेको भएर सुमित्रालाई खुल्ला हावामा बस्न मन भएको थियो। त्यसैले उनले आफ्नो सासूलाई म केही समयलाई बाहिरको हावा खाएर आउँछु भनेर किचनदेखि बाहिर निस्किन्छन्। सुमित्रा बाहिर निस्किएर त्यही गाउँको एकजना उनको साथीसँग गफ गर्न थाल्छिन्। सबै कुरा सामान्य नै चलिरहेको थियो, तर अचानक सुमित्राले असामान्य तरिकाले आफ्नो आँखा पछाडिको तर्फ फर्काउन थाल्छिन्। उनको हात खुट्टा पनि बाउडिन थाल्छ र असामान्य रूपले पछाडितिर फर्किन थाल्छ। उनको मुखदेखि छुट्टै प्रकारको चित्कारहरू निस्किरहेको थियो। सुमित्राले पहिला जस्तै नै कडकड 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 गर्दै आफ्नो दाँतहरू किट्न थाल्छिन्। यो सबै देखेर उनको साथी धेरै डराउँछिन् र जोर जोरले कराउँदै सुमित्राको बुढा जगदीशलाई बोलाउन थाल्छिन्। घर परिवारको लागि यो सुमित्राको होस गुमाउने सिलसिला सामान्य जस्तो नै भइसकेको थियो, तर त्यो दिन केही अलग थियो। अरू दिन त सुमित्रा होस गुमाएपछि केही समयपछि सामान्य हुन्थिन् र होसमा आउने गर्थिन्, तर आज भने सुमित्रा होसमा आएकी थिइनन् र पति जगदीशले राम्ररी चेक गर्दा सुमित्राको मुटुको धड्कन बन्द भइसकेको थियो। सुमित्राले सास पनि फेरिरहेकी थिएनन्, उनको मृत्यु भइसकेको थियो। परिवारमध्ये एकजना गएर छिटो छिटो गाउँको डाक्टरलाई बोलाउँछन् र सुमित्रालाई देखाउँछन्। डाक्टरले केही समय सुमित्रालाई चेक गर्छन् र उनले पनि सुमित्राको मृत्यु भइसकेको बताउँछन्। सुमित्राको मृत्युले सारा सिंह परिवार स्तब्ध हुन्छन्। उनको मृत शरीरलाई घरको आँगनमा ल्याएर सुताइन्छ र परिवार र गाउँको साथीहरू सुमित्राको मृत शरीरको वरिपरि बसेर रुन सुरु गर्छन् र गाउँका अरू मान्छेहरू सुमित्राको अन्तिम संस्कारको व्यवस्था गर्न थाल्छन्। तर गाउँको सबै मान्छेहरूलाई सुमित्राको मृत्युले दुखी त गराएको थियो, तर दुखी भन्दा पनि धेरै गाउँको मान्छेहरूलाई उनको मृत्युले त्रासमा हालिदिएको थियो। सबैजनालाई एउटै प्रश्नले सताइरहेको थियो, आखिर सुमित्रालाई 3 दिनपछि आफ्नो मृत्यु हुन्छ भनेर कसरी थाहा भयो त? सुमित्राको यस्तो असामान्य मृत्युले गर्दा सारा गाउँभरि नै अलग अलग प्रकारको हल्लाहरू फैलिन थालेको थियो। गाउँका मान्छेहरूले सुमित्रालाई कुनै भूत प्रेतको सायाले छोपेको थियो र त्यही कारणले उसको मृत्यु भएको हो र अबको केही समयमा त्यही भूत प्रेतको सायाले गाउँको अरू मान्छेहरूलाई पनि मारिदिन्छ भन्दै हल्ला गर्न थालेका थिए र सबैजनाको मनमा एकदमै घोर त्रासको बादल छाएको थियो। तर अर्कोतर्फ सिंह परिवारको घरको आँगनमा सुमित्राको अन्तिम संस्कारको तयारी चलिरहेको थियो र गाउँका अरू महिलाहरूले हिन्दू रीतिरिवाज अनुसार सुमित्राको मृत शरीरलाई सजाउँदै थिए र उसको शरीरमा तेल लगाउँदै थिए। तर त्यत्तिकैमा सुमित्राको शरीरलाई सजाउँदै गरेकी एउटा महिला जोड जोडले कराउँदै सुमित्राको शरीरदेखि टाढा भाग्न थाल्छिन्। वरिपरिको मान्छेहरूले त्यो महिलालाई के भयो, किन डराएको भनेर सोध्छन्, तर त्यो महिला यति धेरै डराएकी थिइन् कि उनको मुखदेखि कराएको चित्कार बाहेक अरू केही पनि बोली फुट्दैन। तर केही समयपछि वरिपरिको अरू मान्छेले सुमित्रालाई हेर्दा जे देख्छन् त्यो देखेर सबैको होस उड्छ। सुमित्राको आँखा बन्द भएको भए पनि उनको आँखाको नानी भित्रदेखि नै हल्लिरहेको थियो। एक घण्टा अगाडि मृत्यु भएको मान्छेको आँखा कसरी चल्न सक्छ त? सारा गाउँ चकित परेको थियो र गाउँको मान्छेहरूले हेर्दा हेर्दै नै सुमित्राको मृत शरीरले लामो लामो सास पनि लिन थाल्छ र गाउँकै अगाडि केही समय अगाडि मृत भएकी सुमित्रा फेरि जिउँदा हुन्छन् र उठेर आफ्नो आँखा खोलेर वरिपरिको मान्छेहरूलाई हेर्न थाल्छिन्। त्यहाँ भएको मान्छेहरूलाई आफ्नो आँखामा विश्वास भइरहेको थिएन। कसैले पनि आफ्नो जीवनमा यस्तो घटना भएको थाहा पाएका थिएनन्। र केही समय अगाडि सुमित्रालाई मृत घोषित गर्ने डाक्टरले फेरि पनि सुमित्रालाई चेक गर्छन् र उनी एकदम ठिक र सामान्य कन्डिसनमा भएको बताउँछन् र डाक्टर समेत पनि यो सब कुरा देखेर चकित अवस्थामा थिए। तर जे भए नि सुमित्रालाई फेरि जिउँदा र सकुशल देखेर सिंह परिवार र गाउँको सबैजनाको मनमा शान्ति आएको थियो। सुमित्रालाई सकुशल देखेपछि उसको पति जगदीश खुसी हुँदै सुमित्रालाई अँगालो हाल्न जान्छन्, तर सुमित्राले आफ्नो पतिलाई नै चिन्न सक्दैनन् र उसलाई आफूदेखि टाढा ढकालिदिन्छन्। डाक्टरले सोध्छन् सायद उनी यति लामो समयसम्म बेहोस भएर या मुटुको धड्कन बन्द भएर उसको दिमागमा केही समस्या आएको होला। त्यसैले डाक्टरले जगदीशलाई सुमित्रालाई ठिक हुनको लागि केही समय दिनको लागि भनेर सम्झाउँछन् र यसरी नै त्यो दिन पनि सकिन्छ। र एक दुई दिनपछि सुमित्राको पति जगदीश उसँग फेरि कुरा गर्न खोज्छन्, तर सुमित्राको दिमागी अवस्था अझै पनि त्यस्तै नै थियो। उनले आफ्नो बुढा मात्र होइन, आफ्नो घर परिवार, गाउँको साथीहरू र आफ्नो बच्चालाई समेत चिन्न सकिरहेको थिएनन्। मानौ त्यो दिनको मृत्युको घटना भएपछि सुमित्रा अर्कै मान्छेमा परिणत भएकी थिइन्। उनको बोलीचालीदेखि अरू सबै कुरामा परिवर्तन आएको थियो। त्यसै गरी नै केही दिन बितिसकेपछि सुमित्राको पति जगदीशले एक दिन फेरि पनि सुमित्रासँग कुरा गर्न नजिक हुन खोज्छन्, तर त्यो दिन पनि सुमित्राले जगदीशलाई चिन्नबाट इन्कार गरिदिन्छन्। आफ्नै श्रीमतीको आफूप्रति त्यस्तो व्यवहार देखेर जगदीश आजित भइसकेका थिए। त्यसैले उनले आफ्नो घर परिवारलाई बोलाउँछन् र सुमित्रालाई सम्झाउन खोज्छन्। सुमित्राको सासू ससुराले उनलाई सम्झाउँदै गर्दा अचानक सुमित्रा आफू बसेको ठाउँदेखि उठ्छिन् र तिमीहरू कसैलाई नि म चिन्दिन भन्दै घरदेखि बाहिर भाग्न थाल्छिन्। जसोतसो गरेर उनको पति जगदीशले सुमित्रालाई बाहिरदेखि फेरि घरमै लिएर आउँछन् र आफ्नो बच्चालाई देखाउँदै यो तिम्रो र मेरो बच्चा हो भन्दै उसको याद फर्काउने कोसिस गर्छन्, तर केही फाइदा थिएन। सुमित्राले यो बच्चा मेरो होइन भन्दै आफ्नै बच्चालाई चिन्नबाट पनि इन्कार गरिदिन्छन्। तर उनले जगदीशलाई एउटा नयाँ कुरा बताउँछिन्, जुन कुरा सुनेर जगदीश सक हुन्छ, दिमाग पागल हुन्छ जगदीशको। सुमित्राले आफ्नो बच्चातर्फ औँला देखाउँदै भन्छिन्, यो मेरो बच्चा होइन, मेरो त दुईटा बच्चा छन्, रिङ्कु र टिङ्कु। मलाई रिङ्कु र टिङ्कुसँग पुर्याइदेऊ अनि मलाई सुमित्रा पनि नभन, म सुमित्रा होइन, मेरो नाम शिवा हो र पहिले नै मेरो बुढाको घरवालाहरूले मेरो हत्या गरिदिएका थिए। तर आखिर यो शिवा, रिङ्कु र टिङ्कु को हुन् त? जगदीशले केही पनि बुझ्नै सक्दैनन्। सिंह परिवारलाई अझै पनि सुमित्रा होसमा आएको छैनन् जस्तो लागिरहेको थियो। त्यो दिनको मृत्युवाला घटनाले सायद अझै पनि सुमित्राको दिमागमा असर गरेको छ होला भन्ने सोच्दै थिए उनीहरूले। त्यत्तिकैमा सुमित्रा त्यहाँदेखि उठ्छिन् र आफ्नो कोठामा गएर कागजमा केही लेख्न थाल्छिन्। तपाईँले पहिले नै थाहा पाइसक्नुभयो कि सुमित्रा कहिल्यै पनि स्कुलमा पढ्न गएकी थिएनन्, तर उनले कागजमा लेखिरहेको देखेर उनी एउटा अनपढ नारी हो भन्ने कुरै लागिरहेको थिएन। सबैजना चकित थिए। सुमित्राले अन्जान मान्छेहरूलाई चिठी लेख्ने काम गरिरहेकी थिइन्। त्यति मात्र होइन, सुमित्राले पहिलाको जस्तो गरी सारी लगाउन पनि छाडिसकेकी थिइन्। उनको सारी लगाउने स्टाइल नै चेन्ज भएको थियो र सुमित्राले घर परिवारसँग बसेर खाना खान पनि बन्द गरेकी थिइन् र आफ्नो लागि छुट्टै खाना पकाएर खान थालेकी थिइन्। यस्तो गर्दै गर्दै सुमित्राको मृत्युवाला घटना घटेको पनि 3 महिना बितिसकेको थियो, तर अझै पनि सुमित्राको अवस्थामा केही सुधार भन्ने आएको थिएन। र एक दिन यसै गरी नै सिंह परिवार आफ्नो घरमा बस्दै गर्दा एकजना अन्जान मान्छे सिंह परिवारको घरमा आउँछन् र भन्छन्, मेरो नाम राम त्रिपाठी हो, मैले सुनेको थिएँ हजुरको घरमा एकजना महिला दिमागी रूपले बिरामी हुनुहुन्छ अरे। उनले जगदीशलाई सोध्छन्। सुरुमा त यो मान्छे को हो, यसले कसरी थाहा पायो यो कुराहरू भनेर जगदीश अकमक्क पर्छन्। तर अगाडि उभिएका राम त्रिपाठीलाई जगदीशप्रति केही पनि इन्ट्रेस्ट थिएन। उनलाई त सुमित्रासँग कुरा गर्नु थियो। सुरुमा त जगदीशले राम त्रिपाठीलाई सुमित्रासँग भेट गराउन मान्दैनन्, तर रामले अलि अनुनय विनय गरेपछि जगदीशले रामलाई सुमित्रासँग भेट गराउन मन्जुरी गर्छन्। जगदीश सुमित्राको कोठामा जान्छन् र सुमित्रालाई भन्छन्, एकजना राम त्रिपाठी भन्ने मान्छे बाहिर आएको छ, तिमीसँग भेट हुन खोजिरहेको छ। र राम त्रिपाठी नाम सुन्ने बित्तिकै सुमित्रा आफू भएको ठाउँदेखि जुरुक्क उठ्छिन् र दौडिँदै बाहिर जान्छन् र बाहिर उभिएको राम त्रिपाठीलाई देख्ने बित्तिकै उनलाई अङ्कमाल हक गर्ने प्रयास गर्छिन्। राम त्रिपाठी र जगदीश दुवैजना सुमित्राको अन्जान मान्छेप्रति यस्तो व्यवहार देखेर अचम्भित पर्छन् र रामले सुमित्रालाई आफूदेखि टाढा हटाउन खोज्छन्। तर सुमित्राले रामसँग चप्किँदै पटक पटक उसको कानमा केही भन्न खोजिरहेकी थिइन्, जुन कुरा रामले केही बुझ्नै सकिरहेका थिएनन्। जसो तसो गरेर जगदीशले सुमित्रालाई सम्हाल्छन् र रामदेखि पर हटाउँछन्। अर्कोतर्फ राम त्रिपाठीले आखिर यो केटीले मलाई किन यस्तो गरेको होला भनेर चकित परेका थिए। त्यसैले राम त्रिपाठीले अलिकति ठुलो स्वरमा सुमित्रालाई आखिर को हौ तिमी, किन मसँग चप्किन खोजिरहेको छौ, मैले त तिमीलाई चिन्दिनँ, तिमीले मलाई चिनेको छौ र भनेर प्रश्न गर्छन्। तर सुमित्राको मुखबाट आएको जवाफले रामलाई साँच्चीको चक्कर आउने अवस्थामा पुर्याइदिन्छ र उनले आफूलाई सम्हाल्नै सक्दैनन्। सुमित्राले रामको आँखामा हेरेर भन्छन्, मलाई चिन्नु भएन, म हजुरकै छोरी शिवा हो। साथीहरू, तपाईँलाई भिडियो मन परेको छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो तपाईँको लागि त फ्री छ, तर तपाईँको एक सब्सक्राइबले हाम्रो पुरा टिमलाई तपाईँहरूको लागि यस्तै यस्तै भिडियो बनाउनको लागि हौसला मिल्नेछ। धन्यवाद। लागौँ अब भिडियोतर्फ। सुरुमा त राम त्रिपाठीलाई यो सब कुरा पत्याउने गाह्रो हुन्छ, त्यसैले उनले यो सब अन्यललाई स्पष्ट पार्नको लागि सुमित्रालाई शिवाको बारेमा केही प्रश्नहरू गर्ने सोच्छन् र आफ्नो झोलादेखि एउटा किताब निकाल्छन्। यो सब कुराहरू सुमित्राको पति जगदीश र गाउँका अरू मान्छेहरूले पनि हेरिरहेका थिए र राम जस्तै नै बाँकी अरूहरूलाई पनि यो सब कुरा पत्याउने गाह्रो भइरहेको थियो। सबैजना जगदीशको घरभित्र जान्छन् र राम त्रिपाठीले सुमित्रासँगै बसेर आफ्नो हातमा भएको किताब खोल्छन्। त्यो सामान्य किताब थिएन, खासमा त्यो एउटा फोटो एल्बम थियो जसमा राम त्रिपाठीको छोरी शिवा, जसको पहिले नै मृत्यु भइसकेको छ, उसको बिहेको फोटोहरू राखिएको थियो। राम त्रिपाठीले फोटो एल्बमको पानाहरूलाई पल्टाउँदै सुमित्रालाई सोध्छन्, उसलाई चिन्छौ? सुमित्राले एक एक गर्दै सजिलैसँग फोटोमा भएको सबैजनाको अनुहार चिन्छिन् र हाँस्दै हाँस्दै सबैको नाम पनि बताइदिन्छन्। राम त्रिपाठी आश्चर्यचकित पर्दै पानाहरू पल्टाउँदै थिए। त्यत्तिकैमा फोटो एल्बममा एकजना महिलाको फोटो आउँछ, जसलाई देखेर सुमित्रा स्तब्ध हुन्छन् र केही समयको लागि चुप हुन्छन्। सुमित्राको अनुहारको रङ उडेको थियो। राम त्रिपाठीले फेरि को हो यो भनेर सुमित्रालाई सोध्छन्। सुमित्राले झसङ्ग झस्किँदै सानो स्वरमा उत्तर दिन्छन्, यो मेरो नन्द हो र उसैले नै मेरो टाउकोमा इट्टाले हानेर मेरो हत्या गरेको हो। राम त्रिपाठीले यो कुरा सुनिसकेपछि आफ्नो हातमा भएको किताबलाई बन्द गर्छन् र सुमित्रालाई अङ्गालो हालेर मेरो छोरी भन्दै रुन थाल्छन् र सँगसँगै सुमित्रा पनि रामसँग रुन थाल्छिन्। तर त्यही साइडमा बसेर यो सब हेरिरहेका जगदीश र गाउँका अरू मान्छेहरूले त्यहाँ के चलिरहेको छ भनेर बुझ्नै सकिरहेका थिएनन् र केही समयको रुवाएपछि राम त्रिपाठीले आफूलाई सम्हाल्छन् र सबैको अगाडि आफ्नो कुरा राख्दै एउटा मुटु नै कमाइदिने कथा सुनाउँछन्। राम त्रिपाठीले सबैलाई सोध्छन्, के तपाईँहरूलाई शिवा को हो भन्ने थाहा छ? अहिलेसम्म त सुमित्राको घरवालाहरूले शिवा भन्ने मात्र एउटा सुमित्राको दिमागमा आएको एउटा काल्पनिक पात्र हो जस्तो मानिरहेका थिए, त्यसैले उनीहरूले थाहा छैन भन्छन्। र त्यति बेला रामले सबैजनालाई बताउँछन्, शिवा अरू कोही नभएर उसकै छोरी हो, जसको घर त्यो गाउँदेखि 100 किलोमिटर परको अर्को गाउँमा थियो। रामले भन्छन्, शिवाको दुईवटा बच्चा पनि छन्, जसको नाम रिङ्कु र टिङ्कु हो। रिङ्कु र टिङ्कुको जन्मपछि शिवाको घरवालाहरूले उसलाई धेरै नै सताउन थालेका थिए, त्यसैले उसले आफ्नो घर छोडेर माइत बस्न थालेकी थिइन्। तर शिवाले आफ्नो बच्चा छोड्न नसकेपछि त्यही बच्चाहरूको लागि भए पनि शिवा आफ्नो बुढाको घरमा गएर बस्न बाध्य भएकी थिइन्। तर शिवाको घरवालाहरूले ऊमाथि धेरै नै हिंसक व्यवहार गर्न थालेका थिए। शिवाको बुढा सासूदेखि लिएर नन्दले समेत शिवालाई पिट्ने गर्थे र यो सब कुराको बारेमा शिवाले आफ्नो पिता रामलाई बताउने गर्थिन्। तर बच्चाहरूको मायाले गर्दा नै शिवाले त्यो घर छोड्न सकेकी थिएनन्। तर आखिरमा शिवाको बुढा र घरवालाहरूले शिवाको हत्या नै गरिदिन्छन् र उसले आत्महत्या गरे जस्तो देखाउनको लागि रातिको अँध्यारोमा उसको लासलाई लिएर ट्रेनको पटरीमा लगेर राखिदिन्छन्। बिहान पर्दा वरिपरिको मान्छेहरूले शिवाको लासलाई देखेर पुलिसलाई फोन गर्छन् र पुलिसले लासलाई चिनेर शिवाको घरवालाहरूलाई बोलाउँछन्। रातभरिमा शिवालाई राखिएको पटरीमा एउटा पनि ट्रेन हिँडेको थिएन, त्यसैले शिवाको शरीरभरि एउटा पनि चोट आएको थिएन, तर टाउकोमा केही कुराले प्रहार गरेको जस्तो ठुलो घाउ बनेको थियो। शिवाको लासलाई हेर्दा त्यो कुनै पनि प्रकारले आत्महत्या जस्तो देखिन्थेन, तर पुलिस पनि भ्रष्टाचारी थियो, त्यसैले उनीहरूले शिवाले आत्महत्या गरेको हो भनेर केसलाई नै बन्द गरिदिन्छन् र शिवाको हत्याराहरूलाई कहिल्यै पनि सजाय हुँदैन। गाउँका मान्छेहरूले यो कुरा सुनेको केही दिनमा यो केस यति धेरै फैलिन्छ कि यो केसको जाँच गर्नको लागि अमेरिकाको युनिभर्सिटी अफ भर्जिनियादेखि साइन्टिस्टहरू समेत आउँछन्। तर उनीहरूले पनि सुमित्राको शरीरभित्र शिवाको आत्मा कसरी आयो भनेर केही थाहा पाउन सक्दैनन् र साइन्सले समेत शिवाको कथामाथि घोडा टेक्छ र सुमित्राको शरीरमा शिवाको पुनर्जन्म भएको हो भनेर प्रमाणित हुन्छ। सुमित्रा उर्फ शिवालाई उसको पति जगदीशले आफ्नो मुटुमा ढुङ्गा राखेर आफ्नो बुवासँग नै बस्नको लागि भनेर जान दिन्छन् र शिवाको हत्याको केसलाई फेरि खोलिन्छ तर अदालतले उसको पुनर्जन्मको कुरालाई नमान्ने भएको हुँदा सुमित्राको बयानलाई अदालतले खारिज गरिदिन्छ र हत्याराहरूलाई फेरि पनि केही सजाय हुँदैन। र त्यसपछि सधैँभरि नै सुमित्राले शिवाकै रूपमा आफ्नो जीवन बाँच्छिन् र पछि गएर सुमित्राको बच्चा र बुढालाई पनि अपनाउँछिन् र 1998मा उनको प्राकृतिक कारणले नै गर्दा मृत्यु हुन्छ। साथीहरू, हजुरहरूले यो घटनाको बारेमा के सोच्नुहुन्छ हामीलाई कमेन्टमा भन्नुहोला र तपाईँलाई भिडियो मन पर्यो भने हाम्रो च्यानल नेपाल ट्राइजलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद।